ल 정보와 문화मा जानकारी र संस्कारमा अथवा संस्कार र जानकारीमा फेदाल एप। अब आइटीमा थोरै नेपाल पनि अहिले अगाडि छ, यो पढाउन अलिक सजिलै हुन्छ किनकि तपाईहरुले पनि फेदाल एपको प्रयोग गर्नुभएको छ होला अहिले। फेदाल एप भनेको डेलिभरी गर्ने एप्लिकेसन एप। पोखरामा खाना डेलिभरी कुन एपले गर्छ अहिले? फुडमान्डु। अरू अरू रेस्टुरेन्टको खानालाई पिक गरेर लगेर छोडिदिने काम गर्छ त्यसले, कमिसन डेलिभरी गरिदिने काम गर्छ। त्यो खाना अर्डर गर्ने एप छ त्यो फुडमान्डु भनेर, तपाईँले एप डाउनलोड गरेर त्यसमा मेनु हेरेर अनि कुन रेस्टुरेन्टबाट मगाउने त्यो रेस्टुरेन्टबाट खाना मगाउन सक्नुहुन्छ, ल्याइदिने काम त्यसले गर्छ, खाना त्यही रेस्टुरेन्टको हुन्छ। ल हाङ्गुगुन कोरिया चाहिँ उम्सिक फेदाल मुनवागा खाना डेलिभरी गर्ने संस्कारले मेउ अति फलदारान नारा इमिदा विकास भएको देश हो। कोरिया चाहिँ खाना अर्डर गर्ने संस्कारले अति विकास भएको देश हो अरे। तपाईले चाहेको ठाउँमा तपाई जहाँ हुनुहुन्छ त्यहाँ अति छिटो द्रुत गतिमा खाना सप्लाई तपाईथिमा आइपुग्छ अरे कोरिया। यहाँ चाहिँ खाना अर्डर गर्यो, अब एक घन्टा, हिजो मैले अस्ति के अर्डर गर्दा 1.5 घन्टा लाग्यो यहाँ। त्यो 1.5 घन्टासम्म कति भोक लाग्यो होला, मान्छेले त खाना भोक लागेपछि अर्डर गर्छ नि त, 1.5 घन्टासम्म पुऱ्याइदियो, भोकै मऱ्यो। भएन त, सिस्टमै मिलेन तिनीहरू। एउटा खाना 1.5 घन्टा पुऱ्याइदिएपछि 1.5 घन्टा त मान्छे 15 मिनटमा खाएर कहाँ पुग्छु भनिदिन्छ, 1.5 घन्टा त उस्तै पऱ्यो, कता पुगिन्छ है। त्यो 1.5 घन्टापछि फ्लाइट भयो भए काठमाडौँको खाना यहाँ आउने, मान्छे कहाँ काठमाडौँ पुग्ने। डेलिभरी मात्रै होइन अरे, सही तरिकाले डेलिभरी गर्नलाई विकास भएको देश हो अरे कोरिया। छनवाना एपुल थोङ्गाए फोन अथवा एपको मार्फत, एप्लिकेसनको मार्फत वनानुन चाहने जे चाहनुहुन्छ त्यही उम्सिगुल वनानुन छाङसय चाहने खाना चाहिँ चाहेकै ठाउँमा, ठाउँतिर जहाँ चाहनुभएको छ त्यहीँ। अब चिकन चाउमिन खाने इच्छा छ भने चिकन चाउ जे खाने इच्छा छ मेनु अनुसारको खाना, अनि कहाँ खाने इच्छा छ त्यहीँ। पारुको छिटो र पल्ली, पारुको छिटो र खामफेनागे सहज रूपमा सजिलरी इजिली फेदाल सिखिल सिमिदा डेलिभरी अर्डर गर्न सकिन्छ। खानालाई तपाईले जहाँ चाहनुहुन्छ त्यहीँ, जे चाहनुहुन्छ त्यहीँ छिटो द्रुत गतिमा र इजिली सजिलरी डेलिभरीलाई अर्डर गर्न सक्नुहुन्छ, यो खाना मगाएर खान सक्नुहुन्छ अरे। थुकी विशेष गरी छोइगुने वर्तमानमा फेदाल एपए डेलिभरीको एपको खाना पुर्याइदिने एप्लिकेसनको थुङजाङरो मार्फत उम्सिगुल फेदाल सिखिनुन गसी खानालाई अर्डर गर्ने खानालाई डेलिभरीको अर्डर गर्ने गसुल कुरा थौक भयङ्कर लास्टै फेल्ली हेजेसुमिदा सहज हुँदै गयो। आजिदा अजिदा हेजिदा भनेको दही जानु, त्यसमा पनि पास्ट टेन्स युज भयो। आजेसुमिदा अजेसुमिदा हेजेसुमिदा दही गयो। वर्तमानमा चाहिँ खानालाई डेलिभरी मगाएर अर्डर गरेर खाने कुरा भयङ्कर सहज हुँदै गयो। एप्लिकेसन हेऱ्यो, एप्लिकेसनमा खाना पिक गर्यो कुनै, अनि त्यो खानालाई अर्डर गरेपछि पेमेन्ट त्यहीँबाट तिर्न मिल्यो, सिधै खाना डेलिभरी हुन जान लाग्यो, सहज भयो। केही छ यहाँ? यहाँ नबुझेको वर्ड मिनिङ मार्फत, एपको मार्फत, फेदाल भनेको डेलिभरी, सिकिदा भनेको अर्डर गर्नु, डेलिभरी अर्डर गर्ने। ल फेदार एफुल इयो आमेन डेलिभरीको एप्लिकेसनलाई प्रयोग गरियो भने मेनु भनेको इयो भने सिक्ताङ्वा मेनुए थियान रेस्टुरेन्ट र मेनुका बारेमा त्यो एपमा एबाउटमा गइयो भने रेस्टुरेन्टको बारेमा पनि र त्यो रेस्टुरेन्टको मेनु खानाका लिस्टका बारेमा पनि, खानाका परिकारका बारेमा पनि 정보를 손쉽게 얻을 수 있습니다। जानकारीलाई सजिलै हातमै प्राप्त गर्न सकिन्छ अरे। मोबाइलमै त्यही एपमा आयो अरे, नजिक नजिक हातमै। वहीँ रेस्टुरेन्टमा भिजिट गर्नु परेन अरे। तपाईँले त्यो रेस्टुरेन्टको एबाउट, त्यो एपको एबाउटमा जानुभयो भने तपाईँले त्यो रेस्टुरेन्टका बारेमा अनि त्यो खानाका बारेमा, मेनुका बारेमा हातमै हेर्न सक्नुहुन्छ, सजिलै हेर्न सक्नुहुन्छ। 사용자들은 배달 앱을 통해 प्रयोगकर्ताहरूले, युजरहरूले, हामी एप्लिकेसन डाउनलोडरहरूले फेदाल एप्पल थोङे फेदालको एपको मार्फत हान्सिक कोरियन खाना, छुङसिक चाइनिज खाना अनि याङसिक युरोपियन खाना, फुन्सिक खाजा, दुङ आदि यर छुङ्गे विभिन्न प्रकारका उम्सिक जुङ खाना मध्ये छासिनी वनानन स्वयं आफूले चाहना भएको उम्सेको सन्तेका खानालाई सिलेक्ट गरी रोजी फेदाल सिकिल सिमिदा डेलिभरी अर्डर गर्न सक्नुहुन्छ। त्यही एपमा तपाईँले मेनु हेर्न सक्नुहुन्छ। त्यो मेनुमा तपाईँले विभिन्न खानाहरूका लिस्टमध्ये तपाईँले खाने, तपाईँलाई रोजेर के खाने हो तपाईँले त्यसबाट पिक गरेर खाना अर्डर गर्न सक्नुहुन्छ। सुमुन हाल्तेनुन अर्डर गर्दाखेरि चाहिँ थारुन सायङजादुरी अरू प्रयोगकर्ताहरूले नामगिन छोडिदिएको, राखिदिएको त्यहाँ फेङसमजुवा रिभ्यू रुल छामगो आयो। यो फ्यङजम भनेको स्टार लगाइदिएको राम्रो पक्ष, रेटिङ स्टार लगाइदिएपछि हुन्छ, रेटिङ हुन्छ नि, रेटिङ लगाएको एपमा रेटिङ लगाउन मिल्यो अरे। अनि रिभ्यू रुल, रिभ्यू भन्ने थाहा छ नि, रिभ्यू छामगो आयो एट्याच गरी छासिनेगे मान्नुन मेनु रुल स्वयं आफूलाई मिल्ने मेनुलाई खोरुल सुविधा छान्न सक्नुहुन्छ। अरूको हेर्न मिल्यो अरे त्यहाँ के के भनेका छन् त कमेन्ट त्यो रेस्टुरेन्टको बारेमा, कुन खानाको बारेमा के भनेका छन्, कस्तो रेटिङ दिएका छन्, त्यसलाई हेरेर रोज्न सक्नुहुन्छ अरे। अब रेटिङ भनेको यहाँ बिग्रेर बस्दै यो फेरि एप खुलो पक्नुहोस् है यो। अब यहाँ तपाईहरुले आफ्नो उसबाट हेर्नुभयो भने यहाँ रेटिङ आउँछ कति छ भन्ने, तलपट्टि छ है। यो आइडी नै यही भएको कारणले नदेखा होला। अब तपाईहरुले यहाँ रिभ्यू हेर्न सक्नुभयो अरे आशिष यो रेटिङ यहाँ आयो। अनि यो हेरेपछि कस्टमरहरूले के भनेका छन् त मार्केटमा भन्ने देखियो अरे त्यहाँ। अनि त्यो हेरेपछि त्यो खानाको लिस्टका बारेमा के भनेका छन्, मेनुका बारेमा के भनेका छन्, सस्तो महँगो मिठो नमिठो के छ त्यो रेस्टुरेन्टको यहाँ गरिदिन्छन् अरे आफ्नो आफ्नो। हो, त्यो हेरेर पत्ता लगाउन सक्नुहुन्छ भने। अब यो रेटिङ हाम्रो अलि राम्रै छ। अब कसैको केमा छ, कसैको केमा छ, कसैको फेसबुकमा छ, कसैको युट्युबमा छ, कसैको केमा छ, कोही कोही केमा अगाडि छ, कोही केमा अगाडि छ, हामी यसमा अगाडि छौँ। बुझ्नुभयो? गुगलमा हामी अगाडि छौँ कि। ल कुरो बुझ्यो होइन त? केही छ त्यहाँ वर्ड मिनिङ? हप्ता छैन भनेको कि हप्ता भनेको के भनेको? अदुलसी सिमिदा यस हप्ता भनेको के हो? प्राप्त गर्नु। के प्राप्त गर्नु? ज्ञान, इन्फर्मेसन, सर्भिस। हातमा लिने चिज होइन कि दिमागमा लिने चिज प्राप्त गर्नु। अरू छामगो आयो, एट्याच गरेको भनेको कमेन्ट एट्याच गरिदिए कि रिभ्यू त्यहाँ जोडिएको। नामगिदा भनेको छोड्नु, नामगिदा त्यहाँ छोडिदिएको, के छोडिदिएको? फ्यङजम, त्यो स्टार रेटिङ, अनि त्यसपछि रिभ्यू, रिभ्यूलाई के गरिदियो? कमेन्ट हानिदियो, त्यहाँ एट्याच गरिदियो। छोडिदिएको रिभ्यू र यो के रे रेटिङ, रेटिङ र रिभ्यूलाई एट्याच गरी एट्याच गरिएको छासिनेके तपाईँले आफैलाई मान्दन मेनुरुल खोरुल सुविधा मिल्ने खानाको परिकारलाई रोज्न सक्नुहुन्छ। त्यहाँ मेनु हेरेर अनि त्यहाँ रेटिङ हेरेर रोज्न सक्नुहुन्छ कुन रेस्टुरेन्टबाट गरौँ, कहाँ मिठो छ भन्ने कुरा त्यहाँबाट पत्ता लगाउन सकिन्छ। ल फेदार एपन फेदालको एप्लिकेसन चाहिँ यङ्गुम नगद, सिन्योङखात क्रेडिट कार्ड, खामफेन ख्यल्जे सहज पेमेन्ट, हिउँदे फोन खेल्जे मोबाइल फोन पेमेन्ट, दुङ आदि थायाङान खेल्जे सुदानुल विभिन्न प्रकारका पेमेन्टका साधनलाई सियोनागी तेमुने सहयोग गरेको कारणले, उपलब्ध गरेको कारणले सायङजादुरी प्रयोगकर्ताहरूले फेल्लिआगे खेल्जे सीमिता सहज तरिकाले पेमेन्ट गर्न सक्छन्। अब त्यहाँ क्युआर को सिस्टम पनि राखिदिएछ, नगदको सिस्टम पनि राखिदिएछ, क्रेडिट कार्डको सिस्टम पनि राखिदिएछ, अनि क्युआर को सिस्टम पनि राखिदिएछ। तपाईले जे चाहनुहुन्छ त्यही सिस्टमद्वारा पेमेन्ट गर्न सक्नुहुन्छ। खेदाका छम साङजादुरी वारिने सुगना यो खेदाका छम पहिलोचोटि इयोङजादुरेगे प्रयोगकर्ताहरूलाई, फर्स्ट प्रयोगकर्ताहरूलाई हारिने सुगना डिस्काउन्ट गरिदिने अथवा कुपनल सुनन्दोङ थायाङान हेतेगुल सेगोङ आगिदो हामीदा कुपन दिने आदि विभिन्न प्रकारका फाइदा उपलब्ध गराइदिने पनि गर्छ। तुहान अझै अरू छुमुनान उम्सिगी हेन्जे छोरी चुङ्गिन्जी अर्डर गरिएको खानाको वर्तमानको कुकिङको चलिरहेको फेदाल सुङ्गिन्जिरुल डेलिभरी भइरहेको नभइरहेको रहेको सिल्सीगानुरो लागू भइरहेको पिरियड चलिरहेको वागिनालसी सुविधा चेक गर्न सकिन्छ। तपाईले जे खाना अर्डर गर्नुभयो त्यो खाना अहिले तत्काल के हुँदैछ त, अहिले कुकिङ भइरहेछ कि पाक्दैछ कि, अहिले फेदाल जुङ्गिन्जी बाटोमा छ डेलिभरी हुँदैछ कि, अहिले राइट now सिल्सी गानुरो वास्तविक समयको रूपमा पनि चेक जाँच गर्न सक्नुहुन्छ अरे। अहिले के हुँदैछ त, मैले अर्डर गरेको चिज पाक्दैछ कि बाटो आउँदैछ कि के छ अवस्था त्यसको, त्यो पनि चेक गर्न सकिन्छ अरे। इरान फेल्लियाम तेमुने यस्ता विभिन्न सहजताका कारणले गर्दा हाङ्गुक सारामदुरुन फेदाल एपुल मानिस आङामिदा कोरियन मान्छेहरू डेलिभरीको एपलाई धेरै प्रयोग गर्छन्। तपाईले खाना के हुँदैछ, पाक्दैछ कि, खाना बाटोमा डेलिभरी छ कि, पुग्यो कि के छ त्यसको अवस्था, ती पनि चेक जाँच गर्न मिल्ने भएकोले कोरियन मान्छेहरूले अहिले खानाको एपलाई, खाना पुर्याइदिने एपलाई धेरै प्रयोग गर्दैछन्। यो तरिकाले कोरियामा खाना डेलिभरी हुन्छ अरे। के बुझिन यहाँ? खेदागा अझै अरू अझै भन्ने हो भने हजुर, हेतेक फाइदा, बेनिफिट्स। अरू सुङ्गिन्जी चलिरहेको, सुङ भने के चलिरहेको नरहेको भनेको के नियन्जी इन्जी नाउनमा, भबमा नियन्जी उन्जी थियो, नाउनमा नियन्जी इन्जी भनेको चलिरहेको नचलिरहेको के छ त अवस्था, भयो नभएको भबमा भयो, यहाँ चाहिँ नाउनमा हो या होइन, डेलिभरी छ कि छैन, कुकिङ चल्दैछ कि छैन, भयो नभएको। त्यहाँ त्यो कुकिङ चल्दा चल्दै तिनीहरूले त्यहाँ सिस्टममा बटनमा कुकिङ चलिरहेको देखाइदिन्छन् अरे, सिद्धिएपछि पठाइदिएपछि यता गयो भने यताको बटन जगाइदिएपछि एपमा त्यो देखियो अरे। अर्को हजुर बताओ भाइ, एकचोटि सर भनिदिन्छु। फेदाल एप हुन्, फेदाल एप्लिकेसन चाहिँ यङ्गुम सिन्युङ कार्ड, नगद, क्रेडिट कार्ड, खामपेन खेल्छे, सहज पेमेन्ट, युदेफोन खेल्छे, मोबाइल पेमेन्ट, दुङ आदि थायाङान खेल्छे सुदानुल सियोनागी तेमुने विभिन्न प्रकारका पेमेन्टका सुदान साधनलाई सियोनागी तेमुने सहयोग गरेको कारणले सायङजाद्री फेल्ली आगे युजरहरूले सहज तरिकाले खेल्छे आल्सी सुविधा पेमेन्ट गर्न सक्छन्। खेदागा अझै अरू अझै भन्ने हो भने छौम इयोङजाद्रेगे पहिला प्रयोगकर्ताहरूलाई फर्स्ट युजरहरूलाई वारिने सुगना डिस्काउन्ट गरिदिने अथवा कुपन सुनन कुपन दिने दुङ आदि थायाङान हेतेगोल विभिन्न प्रकारका फाइदालाई सेगोङ आगिदो हामीदा उपलब्ध गराउने पनि गर्छन्। तुहान अझै अरू सुमुना नुम्सिकी हेन्जे अर्डर गरेको खाना अहिले वर्तमानमा छोरी जुङ्गिन्जी कुकिङ भइरहेको नभइरहेको, फेदाल जुङ्गिन्जीरुल डेलिभरी भइरहेको नभइरहेको, सिलसिगानुरो लागू समय अवधिको रूपमा वागिनाल सुविधा चेक जाँच गर्न सकिन्छ। इरान फेल्लियाम तेमुने यस्ता सहजताका कारणले गर्दा हाङ्गुक सारामदुरिन कोरियन मान्छेहरू चाहिँ फेदाल एपुल मानी सायङामिदा डेलिभरीका एप धेरै प्रयोग गर्छन्।